फुलबुटे सारी सपक पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल हो।
पछ्यौरी
कान्छीको केसा कान्छीको केसा फिजारिएछ मैकोरी बाटी गरिदेऊ कि
बाटी के तिमीलाई कुनै पल नदेखुमा यो मन डराउँछ
आँखा रसाउँछ
रसाउँछ।
तिमीलाई।
तिमीलाई कुनै पल नभेटुमा। शङ्का शङ्का भयो कि त लु भन्छ। हस् नमस्कार हो।
मेरो मोबाइल फिर्ता दे, मेरो स्कुटर फिर्ता दे।
मैले पाउन सकिनँ उसलाई र मैले पाइनँ उसलाई, उसलाई अरूको पनि हुन दिन्न भन्ने खालको बदलाको भावना राख्ने।
धेरै वर्षसम्म ट्रेन्डिङमा रहेको त्यो बेलाको होइन त्यो गीत थियो।
एक्ज्याक्टली। र हाइएस्ट सेलिङ अडियो, नेपालकै एकदमै हाइएस्ट सेलिङमा चाहिँ मेरो लागि सर्वस्व माया, माया, पीडा, प्राप्ति, गुमाउनु, दुःख सुख भनेको म्युजिक नै हो भनेर जसरी लाग्नु भएको छ नि।
अभियसली
तपाईँको जीवन
मेरो जीवनतिर किन जानुहुन्छ भने
पर्यन्त होइन, तपाईँको जीवन पर्यन्त
तिमी गएदेखि मलाई के के भो, यो फिमेल पार्ट हो है फेरि।
हो। हजुर,
तिमीले सोच्नै सकेनौ अरूकै कुरा सुनेर हिँड्यौ
सकेनौ सुनेर हिँड्यो मलाई कहिल्यै बुझेनौ, मलाई कहिल्यै बुझेनौ, तिम्रै मन बदलिएछ, तिम्रै मन बदलिएछ।
तिम्रै।
www.majjakotv.com रमाइलो छ।
यहाँहरूलाई स्वागत छ मजाको टेलिभिजन अनि इन्टरटेन नेपालमा। र पछाडि देख्दै हुनुहुन्छ तिम्रो मन बदलेछ आफ्टर 20 इयर्स। तर यो गीतले यस्तो अनुरोध गरेको छ कि आफ्नो प्रेमिका अथवा प्रेमी छुट्दाखेरि तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर मैलिएछ भनेको छ। तर यो रियलमा चाहिँ त्यस्तो हुँदैन, मेरो मोबाइल फिर्ता दे भन्ने हुन्छ। दाइ, यो अनुरोध चाहिँ अहिले सिचुएसन पनि मिल्छ त?
अब यो चाहिँ यस्तो हो प्रभा, जस्तो के छ भने जहिले पनि जहाँ माया छ नि त्यहाँ, जहाँ साँचो माया छ है, जहाँ बनावटी माया छ त्यहाँ यो शङ्का उपशङ्का भन्ने होइन कि जहाँ यथार्थमै साँचो माया छ त्यसको रिस गर्ने, डाहा गर्ने होइन, र त्यहाँ शङ्का उपशङ्काको कुराहरू पनि धेरै उठ्न सक्छन् क्या। अब साँचो माया छ र त शङ्काको अर्थ छ त, माया नभएपछि शङ्काको किन अर्थ हुन्थ्यो र होइन। त्यही कारणले एउटा प्रेमीलाई लाग्यो कि उनले मलाई धोका दिँदैछिन्, त्यही कारणले चाहिँ तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर बदलिएछ भने हिजो म जे थिएँ तिम्रो लागि म सबै एकदमै पर्फेक्ट थिएँ, तर आज आएर तिम्रो मन बदलिएछ भन्ने खाले उसले आरोप लगायो।
यो भने यो ब्रेकअप भइसकेपछिको गीत हो कि ब्रेकअप हुन हुन लाग्दा शङ्काको गीत हो त यो?
एकअर्कासँग नसोधिकन, एकअर्कासँग रियालिटी के हो जानकारी नलिकन चाहिँ आफै आफै टाढा भएको सिचुएसन हो यो होइन। अनि र अहिले ठिक छ त यो माहौल भन्ने खालको प्रश्नमा चाहिँ के हो भने यो यस्तो खालको सिचुएसनमा बनाइएको गीत हो कि यो अब 100 वर्षपछि पनि ठिक हुन्छ। अबको 100 वर्ष के हामी नरहे पनि, आज सर्जक हामी नरहे पनि यो चाहिँ रहिरहन्छ।
अभियसली ठिक हुन्छ।
मिलनजी, जस्तै कि अहिलेको जेनेरेसनले चाहिँ नि त्यो उपशङ्का अनि शङ्का अथवा ब्रेकअप हुँदाखेरि चाहिँ
शङ्का शङ्का भयो कि त लु भन्छ। हस् नमस्कार हो।
मेरो मोबाइल फिर्ता दे, मेरो स्कुटर फिर्ता दे, मेरो गिफ्टहरू फिर्ता दे भन्ने हुन्छ नि होइन। कस्तो मिठो तरिकाले अनुरोध गर्नुभएको छ यो गीतमा होइन। त्यो अलिकति तारतम्य नमिले हो कि?
म एक्चुली यो विषयमा चाहिँ दादाले जुन भन्नुभयो शङ्का उपशङ्का त हुन्छ भन्नुहुन्छ नि, केटा र केटीको पक्ष अलिक छुट्टै हुँदो रहेछ भन्ने कुरा मैले अहिले आएर बुझ्दैछु दाको एन्सरको हिसाबले चाहिँ। केटीहरूले चाहिँ के चाहन्छन् भने जहाँ माया छ, जहाँ प्रेम छ, त्यहाँ अगाड विश्वास रहोस्, एउटा स्वतन्त्रता रहोस् र एउटा शङ्का उपशङ्का नरहोस् होइन। किनभने उहाँ उसलाई खुल्ला आकाशमा उड्नु दियोस् होइन। माया त एउटा खुला होइन आकाश हो एउटा, त्यसमा हामी पन्छी हो होइन, त्यो पन्छीलाई चाहिँ उड्न दियोस् भन्ने हिसाबले चाहिँ होइन, त्यो मायाको सागरमा त खुल्ला तरिकाले उहाँ स्वतन्त्र तरिकाले उड्न पाओस् भन्ने चाहिँ केटीहरूको चाहिँ एउटा विचार रहँदो रहेछ दादा।
अनि यसमा चाहिँ जो फिमेलको तर्फबाट छ, मलाई एटलिस्ट सोधे भए हुन्थ्यो होइन, तिमी अरूको कुरा सुनेर हिँड्यौ, किन अहिले धेरै जसो त्यही भइरहेको छ नि त होइन।
सोधे भए हुन्थ्यो,
अनि हिजोको 20 वर्ष अगाडिको सुनेको जेनेरेसनको मन र अहिले 20 वर्षपछिको सुन्ने जेनेरेसनको मन तरिका फरक होला होइन, तर त्यो दुख्ने मन त एउटै हो सबैको।
मन त एउटा।
र मानवीय स्वभाव हो कि मन दुख्दाखेरि चाहिँ
तपाईँ चाहिँ के मास्क खोलेर लगाएर सोध्नुहुन्छ?
होइन, ठिक छ।
यसो अनुहार देखाउनु पर्यो, किनकि सबै श्रोता दर्शकले हेरे कि अनुहार हो यो।
एनिवे, अलिकति त्यो मन दुख्दाखेरि नि गाली गर्ने प्रचलन पनि छ। मिलनजीले अहिलेसम्म गाली गर्नुभएको छैन त्यो धोकेबाजलाई, कोही तपाईँलाई हर्ट गर्ने मान्छेलाई
नै हर्ट गर्ने मान्छेलाई। ओके, एक्ज्याक्टली।
लाइफमा विभिन्न
जस्तै ल हर्ट गरे पनि नगरे पनि एउटा त्यो पनि सिचुएसन एउटा होइन, लाइफको एउटा त्यो पनि सिचुएसन हो। र त्यहाँपछिको जुन फिलिङ्सहरू हुन्छ मेरो हिसाबले चाहिँ त्यो सायद त्यसमा गुनासो गरेर होइन केही फाइदा छैन। जब कि अब तिमीहरूले एकअर्कासँग दाले अघि एक दुईवटा कुरा मलाई भन्नुभएको थियो, जस्तै कि अब जुन भाग्यमा लेखेको छ त्यो हुन्छ, जुन भाग्यमा लेखेको छैन त्यो हुँदैन भएपछि त्यसमा गुनासो गरेर के गर्नु होइन, होइन?
वाह वाह वाह,
त्यही भएर चाहिँ अब भाग्यमा लेखेको छैन भने ल तिमी आफ्नो हिसाबले चल होइन, तिमी जहाँ छौ खुसी रह होइन, राम्रो तरिकाले गर, म त्यसमै खुसी छु, त्यति नै कुरा हो।
मैले यसमा अलिकति थप्नु मन लागेको त्यो जुन एग्रेसन हुन्छ नि, वियोगमा एग्रेसन पनि निस्किन्छ। एग्रेसनले गर्दाखेरि पछिल्लो समयमा घटनाहरू चाहिँ तपाईँ एसिड एट्याकसम्म पुग्छन् क्या मान्छेहरू। त्यस्तो लभलाई तपाईँ के भन्नुहुन्छ?
त्यो लभ होइन, त्यो चाहिँ एउटा क्राइम हो होइन। उहाँले माया गरेको मान्छेलाई त्यहाँसम्म त्यो हदसम्म जानु सक्दैन होइन। त्यति माया गरेको मान्छेलाई त्यो हिसाबले चाहिँ तपाईँले ट्रिट गर्नुहुन्छ भने तपाईँले के माया गर्यो? तपाईँले त्यसो भए अर्कै एङ्गलले हेर्नुभएको रहेछ उहाँलाई होइन। माया भने माया पाउनु मात्रै माया होइन, होइन, त्यसभित्र धेरै कुराहरू छन् र उहाँको खुसी चाहनुमा पनि माया हो होइन, र उहाँलाई बिर्सिनु पनि मायै हो एक प्रकारले।
दाइ, म यसै कुरामा केही दाइको भनेको केही छ, मैले अघि सुरुमा जोड्नु खोजेको थिएँ एग्रेसन।
डायलग एकदम राम्रो राम्रो डायलग गइरहेछ क्या त्यो।
ए यो सङ्गतको असर हो कि यता साहित्यिक जान्छ बिचरा, म खासै बुझ्दिनँ, माथिबाट जान्छ।
प्रत्येक डायलगमा ताली बजाउन मन लाग्यो, ताली बजाउन मन लागिरहेछ।
मैले अघि सुरुमा भन्थेँ नि, यो मान्छे यो गीत चाहिँ यति मिठो अनुरोध छ, सायद कसैको दिल टुट्दाखेरि यति यस्तो मिठो वचनको अनुरोध आउँदैन होला र गाली सिधा गाली जान्छ होला र के के थियो त्यो सबै पेटा गर भन्ने टाइपको जान्छ नि त्यो जेनेरेसनमा। र सँगसँगै उनीहरू चाहिँ तपाईँले भन्नुभएको छ क्राइममा पनि पुग्छन् अहिलेको जेनेरेसनमा। यसमा दाइको भनाइ के छ, यस्तो यो अहिलेको जेनेरेसनलाई के भन्नुहुन्छ, यति मिठो अनुरोध यसरी गर्ने कि एग्रेसनमा जाने?
त्यो चाहिँ दुईवटा कुरा, जस्तो एउटा हाम्रो मिलनले भन्नुभयो जस्तै उसको खुसीमा रमाउने कि मैले पाउन सकिनँ उसलाई र मैले पाइनँ उसलाई, उसलाई अरूको पनि हुन दिन्न भन्ने खालको बदलाको भावना राख्ने होइन, त्यो दुईवटा कुरा। र त्यो व्यक्तिमा भर पर्छ क्या, ऊ व्यक्ति स्वयं आफैमा कस्तो छ त, ऊ स्वयं आफैमा चाहिँ कति मायालु स्वभावको मान्छे छ र कतिको अग्रेसिभनेस मान्छे हो होइन, र उसले आफ्नो प्रेमिकाको कुनै पनि अवस्थामा खुसी चाहन्छ कि अथवा या भनौँ आफ्नो मात्रै स्वार्थ पुरा गर्न चाहन्छ, त्यो व्यक्ति विशेषमा भर पर्ने कुरा हो कि होइन। मिलनजीलाई नबुझ्ने मान्छे हुनसक्छ, मलाई नबुझ्ने मान्छे हुनसक्छ, या भनौँ मैले नबुझेको मान्छे हुनसक्छ, मिलनजीले नबुझेको मान्छे हुनसक्छ। किन त्यो व्यक्ति विशेषमा चाहिँ त्यो सिचुएसनले क्रिएट गर्ने कुरा हो कि। माया भन्ने कुरा त जस्तो मान्छे
दादा कन्फ्युज त भएन नि आफै?
होइन, मान्छे के भन्छन् भने आँखा रुन्छ, आँखा त माध्यम मात्रै हो नि, रुने त मन हो नि होइन। अनि मन दुख्ने त्यो अग्रेसिभ हुने मान्छे या भनौँ कुल हुने मान्छेको पनि मन त छ नि त होइन। उसले पाउनको लागि नै पनि उसले एक प्रकारको चाहिँ त्यो प्रेसर गरेको हुनसक्छ। तर प्रभातले भनेको त्यो बिचमा जुन घटना घट्छ नि, तर एकअर्काले चाहिँ कसलाई कसबाट के पायो त, हत्या हुने त त्यहाँ मायाकै हो नि त होइन? जस्तो एकअर्कालाई जतिसुकै त्यहाँ घटना घटाए पनि व्यक्तिको रूपमा त हत्या हुने त मायाकै हो नि त। जुन हिजो सोचेकै थिएन माया लगाउने बेलामा चाहिँ भोलि यस्तो दिन आउनेछ, हाम्रो लाइफमा यस्तो सिचुएसन आउँछ भनेर सोचेको हुने छैन। त्यही बिचमा चाहिँ शङ्का भन्ने कुरो भिलेन भएर छिर्दिन्छ। त्यो शङ्कामा कतिको आफूले चाहिँ विश्वास गर्ने भन्ने कुरा हो क्या। यो गीतको मूल सार नै त्यही हो।
र मैले यो माया, शङ्का र धोकाको कुरा किन गरिरहेको छु भने तिम्रो मन बदलिएछ आफ्टर 20 इयर्स आउँदैछ, त्यो पनि अफिसियल भिडियो बनेर आउँदैछ। योभन्दा अगाडि चाहिँ अडियोमा हिट भएको, रेडियोमा हिट भएको र धेरै वर्षसम्म ट्रेन्डिङमा रहेको त्यो बेलाको होइन त्यो गीत थियो।
एक्ज्याक्टली। र हाइएस्ट सेलिङ अडियो, नेपालकै एकदमै हाइएस्ट सेलिङमा चाहिँ कम्पनीले पनि एस कुमारले पनि आफूलाई चाहिँ खडा गर्न सकेको।
ग्रेट।
आफ्टर 20 इयर्स तिम्रो मन बदलिएछ रिलिज हुँदैछ अफिसियल भिडियोमा, त्यो पनि बलै इन्टरटेनमेन्ट युट्युब च्यानलबाट।
विशेष गरी यो गीत जहिले पनि मैले सुने होइन, अर्कै एउटा जोनमा लिएर गयो। विशेष गरी यो गीत पहिले नै एकअर्कामा यति यति राम्रो गीत, सुपर डुपर गीत, र यस्ता सपनाश्रय दी होइन, ह्युज रेस्पेक्ट छ मेरो। र मैले कतिको यसलाई चाहिँ राम्रो तरिकाले आफ्नो न्याय गर्नु सकेँ होला भन्ने एउटा अर्कै नर्भसनेस एउटा, त्यसको साथसाथ यो गीतको फिलिङ्स जुन छ नि, म गीत सुन्दै आएको गाडीमा होइन, सुन्दै आउँदाखेरि 2 घन्टासम्म यो गीतबाट चाहिँ मेरो मुडलाई बाहिर निकाल्नुको लागि टाइम लाग्यो मलाई। र एक्ज्याक्टली त्यहाँ जब फेरि माहौल देखेँ, हाम्रो सागरजी, सागर लम्सालजी होइन, उहाँ बले होइन, उहाँ आफ्नै मुडमा होइन यति सेन्टी भएर चाहिँ गरी एउटा अर्कै माहौल बनाइराखेको त प्रिजमा प्रिन्सी होइन, जुन यहाँ त्यो उहाँले एक्ट गरिराख्नुभयो, त्यसले अर्को हिसाबले चाहिँ मलाई चाहिँ त्यहाँ डुबाइरहेको थियो कि, त्यो फिल्डमा डुबिरहेको थिएँ कि म। त्यसले गर्दा मलाई एक्ज्याक्टली चाहिने त त्यही फिल नै थियो। र साँच्चै भन्नु जाँदाखेरि फेरि त्यो गीत तपाईँ त्यो फिल्डमा तपाईँ त्यो दिन सुटिङ नभएको भए पनि म त्यही फिल्डमा 2 घन्टा जति म बस्ने थियो होला त्यो गीत सकेपछि पनि कि।
मिलनजीको स्वरको तारिफ गरिरहनु पर्छ जस्तो लाग्दैन, किनभने अलरेडी प्रुभ भइसकेको आवाज हो होइन।
हजुर
र पछिल्लो समयमा चाहिँ तपाईँको केही एउटा यस्ता हिट हिट गीतहरू भइदिए जुन चाहिँ तपाईँको रि-रेकर्डिङ अथवा पुनः तपाईँको आवाजमा बनेर आएको गीतहरू छन् होइन, त्यो गीतहरू आएको छ।
हजुर।
ती गीतहरू र तिम्रो मन बदलिएछ मा चाहिँ के भिन्नता पाउनुभयो, के मानेमा अर्थ फरक छ यो?
यो फरक तपाईँले एक गीतलाई एकअर्कासँग रिलेट एकदमै गर्नु सक्नुहुन्न, किनकि प्रत्येक गीतको आफ्नो आफ्नो एउटा जनर र आफ्नो आफ्नो एउटा मिठास र आफ्नो आफ्नो एउटा फिल बोकेको गीतहरू हुन्छ होइन। र त्यो गीतहरूमा चाहिँ जसरी हरेक गीतको चाहिँ जनर छ, हरेक गीतको मेलोडी, हरेक गीतको फिल जुन छ त्योसँग रिलेट गर्नै सक्नुहुन्न। आफ्नो जसरी तिम्रो मन बदलिएछ होइन, मैले जुन फिल्डमा गाएको छु त्यसरी नै फुलबुट्टे साडी मैले रोमान्टिक मुडमा गाएको छु होइन।
जनम जनम।
जनम जनम त्यो पनि एउटा अर्कै माहौल, त्यो त अडियन्सको बिचमा उभिएर गाएको छु झन् त्यो हेर्नुहोस् होइन।
हजुर
र त्यो एउटा छुट्टै फिलको गीत, आफ्नो आफ्नै फिलको एउटा फिलिङ्स बोकेको गीतहरू रहेछ। सो अभियसली जोड्नु मिल्दैन यो कुराहरू।
दाइ, तपाईँको मैले अस्ति पनि सोध्नु सोधेको थिएँ, तपाईँले यस्तो सुपर हिट सिर्जनालाई किन चलाउनु भएको? एउटा सर्जकले चाहिँ आफ्नो एकचोटि सिर्जना आइसकेपछि दोस्रोचोटि चलाउन मान्दैन अरे, हतपत मान्नुहुन्न अरे, किन चलाउनु भयो तपाईँले यो सिर्जनालाई?
दोहोऱ्याएर फेरि दोहोऱ्याएर फेरि ओके। यो चाहिँ कस्तो भयो भने उही अघि हामीले भने जस्तै यो सिर्जना कतिपय गीतहरू चाहिँ कस्तो हुन्छन् भने प्रत्येक जेनेरेसन, हामी जेनेरेसन ग्याप हुन्छ नि त। म पछि जस्तो यो गीत मेरै छोराले सुनेको थिएन, थाहा छैन उसलाई। अहिलेको कतिपय जेनेरेसनहरू त बढी इङ्ग्लिस गीत सुन्छन् अझ होइन। अनि त्यो अहिलेको जुन 20 वर्ष, किनभने त्यतिखेर गीत जतिखेर यो गीत हिट भयो त्यतिखेर सुनेको मान्छेहरू सबै नै प्रायः बुढो भइसके होइन, सबै नै प्रायः एक्ज्याक्टली प्रायः बुढो भइसकेका छन् होइन।
सन्जय दाई, एक्ज्याक्टली हो।
यस कुमार दाई बाहेक।
फुलका आँखामा फुलै संसार होइन। अनि त्यो एउटा जेनेरेसनलाई बाँधिरहेको थियो, उहाँहरूले त्यही पुरानै ट्र्याकलाई सुनिरहनु भएको होइन। तर त्यतिखेर हाम्रो सीमित स्रोतमा हामीले बनाएको गीत हो यो, एउटा किबोर्डमा रहेर होइन, तानपुरा एउटा किबोर्डबाट, ड्रमको बेस एउटाबाट अर्कोबाट लिएर चाहिँ हामीले हाम्रो भूपेन्द्र बज्राचार्यज्यूले एकदम मिहिनेत गरेर बनाइदिनु भएको हो। अनि त्यही अवस्थाको हो। त्यतिखेर म आफै पनि कच्चा थिएँ क्या, गाउने म्युजिकको नलेज थिएन, हावा त्यत्तिकै उसमै हुन्छ नि, फिल्डमा मात्रै गाएको होइन, एकदमै बच्चै थिएँ, त्यस्तो उनै थिएन।
अनि
दादा नलेज नहुँदा नहुँदै यस्तो मिठो गीत कस आउने त, अब यो त मिलेन।
त्यो जब आत्माले जब फिल गरिसकेपछि होइन, अनि त्यो हो अब अहिले त हामीसँग यति धेरै अप्सनहरू छन्, डिजिटल टेक्नोलोजी आएको छ कि कुनै पनि त्यतिखेरको भएको त्रुटिहरूलाई सुधारेर परिमार्जित गरेर अझ झन् नयाँ तरिकामा चाहिँ प्रेजेन्ट गर्न सक्यौँ कि। अनि अहिलेको जेनेरेसनलाई पनि त्यही, अहिले हलिउड बलिउड सबै ठाउँको कुरा गरौँ, त्यो पुरानो पुरानो गीतहरू जुन सुन्दाखेरि टेक्निकल्ली केही मेलोडी ठिक छ, सबै ठिक छ, तर टेक्निकल्ली के नपुगे जस्तो कस्तो कस्तो अहिलेको चाहिँ उसमा आइदिए हुन्थ्यो, टेक्नोलोजी आइदिए हुन्थ्यो भन्ने खालको छ नि, धेरैले गरेका छन् होइन। अनि why not तिम्रो मन बदलिएछको प्रस्ताव हाम्रो सागर भाइले ल्याउनु भएको हो खास होइन। सागर भाइ हाम्रो यो गीत गाउँदा सागर भाइ पनि सानै सानै हुनुहुँदो रहेछ होइन, म जस्तै।
म जस्तै।
अनि अचानक फोन गर्नुभयो सागर भाइले, अनि यस्ता भेट्नु छ भन्नुभयो। अनि किन भाइ भनेर भनेको होइन, गीत सङ्गीतकै बारेमा कुरा गर्नु छ भन्नुभयो। अनि मैले भेटेपछि तिम्रो मन बदलिएछ चाहिँ म एकदमै सानैदेखि गुनगुनाउने गीत हो, मेरो एकदमै मनको नजिकको गीत हो दा। यो गीतलाई चाहिँ फेरि अहिलेको जेनेरेसन मैले जस्तै गरी चाहिँ नयाँ रूपमा सुन्न चाहे कति छन् होइन, र मलाई यो गीतमा चाहिँ एकदमै मैले धेरै गीतहरू गरिरहेको छु अहिले होइन, तर मलाई चाहिँ मेरो मनको गीतको नजिकको गीत मैले रोज्या जस्तो गीतहरू पाइरहेको छुइनँ। मलाई यो गीतमा चाहिँ केही विशेष चिज गर्न मन छ भनेर भन्नुभयो। अनि मैले राम्रो होला र भनेर भने, राम्रो हुन्छ नि दाइ भन्ने टाइपको कुरा भइसकेपछि ल ठिक छ, नयाँ टेक्नोलोजीमा चाहिँ नयाँ शैलीमा छ, हाम्रो सागर भाइको आफ्नै टिम छ यसमा होइन, ल हुन्छ नि त। अब अहिले भाइरल भइरहे खालि गीतहरू आउँछन्, खालि भाइरल हुन्छन्, 15 दिनपछि हराउँछन् होइन, 15 दिन एकदमै हिट हुन्छ, 15 दिनपछि हराउँछ। त्यो भएको कारण अलिक त्यो तरिकाको सबैको मन मस्तिष्कमा गुन्जने गीतहरू चाहिँ गर्न मन छ भनेपछि यो प्रस्ताव ल्याउनु भयो र हामी अहिले यो गीतको विषयमा हामी चर्चा गर्न सक्ने भएका छौँ। यो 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 अवस्था चाहिँ हाम्रो सागर भाइले क्रिएट गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद जान्छ।
सागर लम्साजी बले, उहाँको नै ठुलो हात छ यसमा।
यो गीतको टिजर पनि धेरैले मन पराउनु भएको छ र यो गीत चाहिँ धेरैको चोटमा एउटा मलम लाउने, सान्त्वना दिने गीत पनि हो। यो गीत किन तपाईँले ओके गर्नुभयो यो गीतलाई?
अभियसली कस्तो साह्रो सोधेको।
प्रश्नमा दम छ है।
होइन,
दम छ। यो गीत आफैमा एक प्रकारमा यति स्ट्रङ गीत हो। म एकदमै भाग्यमानी छु यो गीत मैले गाउनु पाएँ भनेर। फर्स्ट चुज तपाईँले भने जस्तै होइन, कसरी चुज गर्नुभयो भन्ने भन्दा पनि मैले यो गीत गाउनु पाएँ, म भाग्यमानी छु। म अहिलेको जेनेरेसनको आवाज बनेर चाहिँ म यो गीत गाउँदैछु, त्यो हिसाबले म भाग्यमानी छु। र यो गीतसँग जो पनि जोडिन खोज्छन्, आज धेरैजना आर्टिस्टहरू हुनुहुन्छ होला सायद जोडिनु खोज्ने, तर त्यो भित्रमा म परेँ र अहिलेको यङ जेनेरेसनको आवाज म बनिरहेको छु यो गीतमा। त्यसले गर्दा 101% यो मैले चुज गर्ने होइन, म एकजना यो गीतको अफर आउने बित्तिकै मैले चाहिँ म एक आफूलाई स्ट्रङ बनाएर एक हिसाबले म प्रिपेयर गरेर माइन्ड आफूलाई प्रिपेयर गरेर चाहिँ यो गीतमा म गाउँछु भनेर नै आएको हो।
अब यसमा म जोड्छु ल मिलनजीकोसँग म के सोच्छु भने, मैले मिलनजीको जुन उहाँको एक्टिभिटिज, गीत सङ्गीतप्रतिको जुन एउटा प्यासन हेरेँ, मैले प्रश्न पनि गरेको छु होइन, उहाँले के भन्नुहुन्छ भने अब मेरो लाइफमा के घटना घट्यो, के कस्तो भयो, के भयो, मैले सबै साइड लगाइसकेको छु दादा। मैले पुज्ने भनेको सङ्गीत नै हो, मेरो लागि सर्वस्व हो।
अभियसली
माया, पीडा, प्राप्ति, गुमाउनु, दुःख सुख भनेको म्युजिक नै हो भनेर जसरी लाग्नु भएको छ नि, यो हामीले खोजेर मिलन भनेर खोजेर पुरा अरू पनि गायिका हुनुहुन्थ्यो नि त होइन, अरू नै गायिकाको पनि नाम आउँथ्यो होला, अरू गायिकाको भागमा पनि पर्नुपर्ने हो नि त। तर समयले यसरी चाहिँ घुमाएर एउटा यस्तो खालको सेलेक्सन पोइन्टमा ल्याइदियो कि मिलन होइन, कुनै हामीले गोला प्रथा गरेर निकालेको होइन नि त, समयले नै दिएको हो कि। एउटा सङ्गीतको सारथी, सङ्गीतको पुजारीलाई चाहिँ नि यो गीतले खोजेको थियो, त्यो कारणले मिलन नेवार यसमा आबद्ध हुनुभयो। समयले चाहिँ यो मौका, यो अवस्था सिर्जना गर्यो भन्ने लाग्छ मलाई।
Thank you so much. पुरै
र यो हिसाबले लकी हुनुहुन्छ। अनि मिलनजीले धेरै सिनेमाहरूमा पार्श्व गायन, पार्श्व आवाज पनि दिइसक्नुभयो, एल्बम पनि त्यतिकै निकालिसक्नुभयो, 1000 क्रस भइसक्यो होला सायद सम्भवतः होइन।
अभियसली। हजुर,
तपाईँको जीवन
मेरो जीवनतिर किन जानुहुन्छ भन्नु
पर्यन्त होइन, तपाईँको जीवन पर्यन्तको लागि पुग्यो, मेरो लागि अब गीत नगाए हुन्छ, मैले अब नगाए हुन्छ भन्ने खालको गीत गाउनलाई बाँकी छ अथवा पुग्यो?
मैले भन्नु खोजेको त्यो ट्रिब्युट गर्दाखेरिको मिलन अमात्यलाई ट्रिब्युट गर्ने त्यो गीत बज्ने
यस्तो कुरा हो, मिलन नेवारलाई ट्रिब्युट गर्ने गीत भन्ने
गीत होइन, त्यो बज्ने गीत बनिसक्यो कि अझै बाँकी छ त्यस्तो खालको गीतहरू बन्नलाई?
नै धेरै काम गर्नु अझै बाँकी छ मैले होइन। मैले अझै बल्ल त सुरु भएको छ, बल्ल सुरु गर्दैछु, बल्ल फोकस गर्दैछु कि
यो के रियल सङ्गीतकर्मीमा हुनुपर्ने जुन प्यासन, त्यो दृढता, त्यो के अरू के के भन्छन्, सेक्रिफाइस होइन, आफ्नो आफ्नो जवानी, आफ्नो इच्छा, आफ्नो जिम्मेवारी सबै चिजलाई चाहिँ मनन गरेर चाहिँ सङ्गीतमै आफूले सेक्रिफाइस गर्नु भनेको त नामै मिलन हो नि त।
सेक्रिफाइस एउटा
सङ्गीतसँगको जुन मेल तालमेल छ नि मिलन, त्यो त्यसै कसले राखेको यो नाम खास?
ए मेरो पापा र माले
उहाँहरूलाई हामीले
थप्दै हुनुहुन्थ्यो भने
त्यही कुरा त्यही नै हो। यो अघि दाले भने जस्तै होइन, बल्ल सुरु गर्दैछु, अझै धेरै गर्नु बाँकी छ। बल्ल यति राम्रो राम्रो गीत गाउने मौका पाउँदैछु होइन। बल्ल मेरो भोकललाई न्याय दिने गीतहरू म गाउने मौका पाउँदैछु अझै।
राइट
यसको मतलब यो होइन कि मैले अगाडि गाएको गीतहरू मैले मेरो भोकललाई न्याय दिने गीतहरू, अब मेरो अझै मनको गीतहरू म बल्ल अझै गाउनु पाउँदैछु, जस्तै कि बिचमा गाउँदै आइरहेको छु होइन। त्यसरी नै अझै सायद न्याय दिने गीतहरू अझै गाउनु बाँकी छ मैले।
हामीले पछाडि पोस्टर देखिरहेको छौँ, त्यो यस दाइ र मिलनजी हुनुहुन्छ अनि भिजेको मुडमा हुनुहुन्छ।
हामी पनि मुडमा छौँ नि, अब हेर्नु त।
त्यस सिनलाई अलिकति सम्झिनु न, त्यहाँ लिपसिङ चल्दै थियो,
खास यस्तो थियो त्यहाँनिर। अब यो पानी परिरहेको अवस्था, अनि मिलनले के भन्नुभयो भने मेरो ड्रेस पनि आज त अलिक छोटो भएछ हेर भनेर भन्नुभयो होइन।
मिलनजी अलिकति केही अलिकति बढी घोरिरहनु भएको छ।
अनि मैले गएर डिरेक्टरलाई के भन्यो भने यसमा अब मेन मोडललाई मात्रै होइन गायिकालाई पनि भिजाउनु पर्छ।
हजुरले गरिदिनु भयो।
मेन साजिस मलाई भिजाउने गएको त मलाई थाहै छैन। अलिक अगाडि जाऊ, डाइरेक्टर साहबले अलिक अगाडि निकेश खड्का हुनुहुन्छ हाम्रो यो भिडियोको डाइरेक्टर होइन।
निकेश सरलाई पनि सम्झ्यौँ है हामी।
र दा त आफै पनि मुभी गरिसकेको मान्छे, आफै एक्टिङ गरिसकेको मान्छे, उहाँहरूको के फुसफुस फुसफुस भयो बिचमा होइन, मलाई थाहा छैन होइन। यसै पनि तपाईँलाई थाहा छ म धेरै कुरा बुझ्दिनँ होइन।
उहाँ त एउटा जोनमा हुनुहुन्थ्यो, आनन्दले बसिरहनु भएको थियो।
अनि तिमी यहाँ उभियो, म यहाँ उभिन्छु, अनि तिमी चाहिँ गाउँदैखेरि उहाँ उताबाट आउने भन्ने कुरा भयो। उहाँ दाले भन्नु होइन मिलन उताबाट होइन यताबाट जान्छ भन्नुभयो।
ए
यतातिर झमझम पानी पारिरहेछ नि, हेर्नुहोस् है, मलाई थाहा छैन।
एक ट्याङ्कर पानी ल्याइसकेको छ।
एक ट्याङ्कर पानी पहिले नै राखेर रेडी पारिरहेछन् होइन त्यहाँ झार्नुलाई। अनि अब गाउँदै मिलन चाहिँ यसरी गाउँदै, पहिले त पानी झारेको थिएनन् होइन, गाउँदै यहाँबाट चाहिँ त्यहाँसम्म पुग्नु है भनेर एउटा मार्क दिए त्यहाँसम्म होइन, फिलको साथमा जानु। यसो गाउँदै जान्छ त म त सबै भिजिसक्यो त आधी, के हो यो साजिस हो तपाईँहरूको, बल्ल थाहा पायो भन्ने कुरा भयो क्या। त्यतिखेर बल्ल थाहा पायो मलाई भिजाउने साजिस रहेछ भन्ने कुरा कि।
किनभने छोरी मान्छेहरू, अब सरी छोरी मान्छे नभनौँ, के भन्ने लेडिजहरू लेडिजहरू चाहिँ पानीमा भिज्दा जुन गीतले भनिरहेको छ नि त्यो पानीसँग खेल्दाखेरि, पानीमा हल्का भिज्दाखेरि अझ बढी पोजिटिभ ग्ल्यामरस ब्युटी के त्यो देखिनु पर्ने।
ठिक छ, के छ,
अनि त्यसमा त्यो गीतले भनेको जुन फिल होइन, किनकि केटासँग गएर झ्याप्प समातेर भन्ने सिचुएसन थिएन, अचानक भेट भएर चाहिँ एकअर्कासँग चाहिँ त्यो जुन गुनासोको कुराको बेलामा अनि पानी परिरहेको छ, त्यो पानीसँग चाहिँ त्यो फिललाई चाहिँ अट्याच गरौँ होइन, खेलाउँ भनेर चाहिँ भनेको, तर पानी सानो पुर्र त परेन,
कत्रो ठुलो त सबै आइ त हाल्यो नि। अनि
त्यो कस्तो पावरफुल पानी रहेछ क्या त्यो, कि मोटर पनि त्यस्तै रहेछ होइन, उहाँ यस्तो खालको पानी पऱ्यो कि त्यो अब मिलन
मोटरमा
यसमा उहाँ एक थोपो पनि भिज्नु भएको छैन, थाहा छ तपाईँलाई?
दाइ उता साइडमा बसिरहनु भएको थियो।
यसमा हिरो हिरोइन हाम्रो बिचमा प्रिन्सी हाम्रो सागरजी जति कति भिजे थाहा छैन होइन, त्योभन्दा बढी म भिजेँ कि मलाई भिजाउनु भयो क्या उहाँहरूले मिलेर।
किनभने मलाई भिज्दाखेरि अब किनभने जेन्ट्सहरू भिज्दा नो किनकि जेन्ट्सहरू भिज्दाखेरि खास राम्रो देखिँदैन, जति राम्रो चाहिँ लेडिजलाई भिज्दा देख्छ नि त
सिङ्गरलाई बढी साथी तपाईँ बेसी
ए हेर्नु, उहाँ त पुरा ओत लागेर मेरो पछि उभिरहेको नि त नि,
होइन। अनि त्यो इन्भाइरोमेन्ट हाम्रो दर्शक श्रोतालाई होइन, भोलि भिडियोमा हेर्दाखेरि चाहिँ होइन, भोलि दर्शकले हेर्दाखेरि चाहिँ ए मिलनलाई भिजाएर यसमा चाहिँ राम्रो गरेछ नि यिनीहरूले भनेर दर्शकले नै भन्नुहुन्छ कि।
किनकि त्यस्तै सिन भरेर होइन त।
मैले त्यो फाइनल टेक हेरेको थिएँ, त्यो होइन मैले त्यहीँ हेरेको थिएँ सुटिङमै, सुटिङको फाइनल टेक सबैभन्दा लामो टेक थियो।
आएको छैन है फेरि। अच्छा हेर्नु भएछ ए सुटिङमा? ओके,
त्यो टेक चाहिँ सर गएर ट्याक्क सकिएको थियो,
One take,
one take थियो
वान टेक हो कि त्यहाँ?
one take हो, वान टेक हो
होइन। त्यो कहाँबाट आयो त्यो के गीतहरू पुरै गाइसकेपछि अलिकति धेरै भिजाइदियो, त्यो गीतैले भिजाइदियो।
जस्तो होइन। त्यहाँ चाहिँ के फिल भयो भने हाम्रो त टेक्निकली यहाँबाट हिँडेर त्यहाँसम्म जाने भन्ने त त्यो त थिँदै थियो, तर त्यो शब्दसँग खेलेर त्यसलाई एक्सप्रेसन दिएर फिल गर्ने त मिलन आफैले हो नि त, हामी त आत्मा बनेर छिरेर त गर्ने होइन। तर त्यो फिल गर्न सक्नु एउटा गायिकाले त्यो शब्दलाई र त्यो मोसनलाई चाहिँ नि महसुस गरेर त्यो एक्सप्रेसन दिनु भनेको चाहिँ त्यो जो पाए त्यसले गर्न सक्नुहुन्न कि। हाम्रो गायिकाहरू पनि धेरै हुनुहुन्छ नि त, उहाँ पर्दा पछाडि चाहिँ फिल्ममा गाउन सक्नुहुन्छ, पर्दामा आएर त्यो एक्ट गरेर त्यो पीडा देखाउन सक्नुहुन्न क्या। तर हाम्रो मिलनजीमा चाहिँ गायिका त राम्री गायिका त हो नै, अब त्यो हेरेपछि थाहा हुन्छ कि राम्री गायिका मात्रै होइन रहेछ, राम्रो अभिनय गर्ने आर्टिस्ट पनि हुँदो रहेछ भन्ने कुरो चाहिँ
उहाँले प्रुभ गरिसक्नुभयो त योभन्दा अगाडि नै।
अलिअलि मात्रै गरेको हो नि।
हजुरले अहिले फुलबुटे सारीको पनि कुरा गर्नुभयो नि त,
त्यो अलिक रमाइलो, अलिक बढी नै रमाइलो भयो। त्यसमा पानीमा भिजाएको थिएन होला सायद,
त्यो त पुरा डाँडामा हुनुहुन्थ्यो नि।
ट्याङ्कर पुगेन कि सायद त्यहाँ होइन।
त्यहाँ त पुग्ने ट्याङ्कर चाहिँ मान्छे चढ्नु नै गाह्रो थियो त्यहाँ त, त्यस्तो अवस्था।
त्यहाँ त ट्याङ्कर आवश्यकता थिएन, त्यहाँ ट्याङ्कर आवश्यकता पनि थिएन, ट्याङ्कर पुगेको भए अर्कै हुन्थ्यो होला फेरि त्यहाँ।
तर जे होस् ओभरअल रमाइलोसँग होइन, हामी यो गीतमा जुन पीडा छ, दर्द छ, त्यो सँगै हामी रमाएर हामीले एउटा सिर्जनालाई राम्रो सिर्जना ल्याएर चाहिँ दर्शक श्रोतालाई खुसी बनाउने कोसिस गरेका छौँ होइन। हाम्रो मिलनजीको त्यही तरिकाको योगदान, मलाई हुन त सबै गीतमा त्यही तरिकाको चिन्ता हुन्छ होला मिलनजीलाई, तर मैले पर्सनल्ली मैले फिल गरेको चाहिँ यो गीतलाई लिएर चाहिँ अलिक बढी नै चिन्तित हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
त्यो सिरियसनेस देखिन्छ। दाइ म तपाईँलाई अन्त्यतिर
अभियसली दादा, मैले भने नि दाले जब यो गीत अफर गर्नुभयो, सबै एउटा जुन यो टिम छ नि यो गीतको अलरेडी एकदमै एक्सपिरियन्सवाला टिम छ होइन।
हजुर
र अभियसली मलाई जतिखेर चाहिँ दाले मलाई गीत गाउनुपर्छ भनेर रेकर्डिङको दिनको कुरा गर्छु होइन, अब मिलन तिमीले आफ्नो तरिकाले गाउनु भनेर मलाई रेकर्डिङको एक दिन अगाडि चाहिँ फोन गरेर भनिसक्नुभयो दाले।
ए
उहाँ त ढुक्क भएर त्यति भनेर सुत्नुभयो होइन, म रातभरि सुत्नु पाएँ त मरिजाउँ। दाले मलाई यसरी भन्नुभएको छ, अब झन् त्यही माथि अब होइन यो अलरेडी यस्तो सुपर डुपर गीत हो होइन, मैले कतिको न्याय गर्न सक्छु, कसरी कहाँनिर कसरी गर्ने भन्ने त्यो सोच्दा सोच्दा रातभरि निद्रा लागेन मलाई हेर्नुहोस् होइन। बिहान पख 1-1.5 घन्टा निदा आयो होला, तर त्यो नर्भसनेस स्टुडियोमा पुगुन्जेल पनि थियो होला दादा नि त्यो होइन। तर त्यहाँ गएर गाउनु थालिसकेपछि चाहिँ अर्कै एउटा माहौल भयो होइन। गाइसकेपछि र के के कुराहरू हामीले त्यहाँ अर्को न्युली एड गऱ्यौँ, मेरो लागि यो चाहियो भनेर पनि दालाई एड गर्नु लगाएँ मैले त्यहाँ होइन। दाको डायलग छ त्यहाँ, डायलगहरू यति राम्रो राम्रो डायलग छ, ए आफू एक्लै मात्रै यसरी डायलग म पनि बोल्छु भन्ने कुरा भयो।
डायलग छ
मेरो लागि पनि डायलग चाहिएन, 5 मिनटमा रेडी गरेर दाले त्यहाँ डायलग दिनुभयो।
त्यो डायलग सुनाइदिनु अलिकति थोरै।
डायलग राख्ने प्लानिङ नै थिएन होइन, कतै चेन्ज भयो क्या पछि त, होइन मलाई चाहियो, फेरि यति जिद्दी रहेछ उसलाई मन परेपछि चाहियो, यो हुन्छ होइन, यो प्लानिङ नै छैन मिलन, यो सागरसँग सल्लाह गर्नु, होइन दाइ सागरसँग पछि सल्लाह गर्नु, मलाई यहाँ चाहियो, यहाँ हेर्नु गुजबम भइरहेको छु पुरा, यहाँ मलाई डायलग चाहियो भनेपछि ल हो त भनेर
तर यो मैले पनि यो गीत फर्स्टचोटि सुन्दाखेरि मलाई सागर सरले सुनाउनु भएको थियो, त्यो बेलामा मलाई पनि त्यो सुरुको त्यो भोलिनको आवाज, त्यो भोलिन के हो समथिङ हो, त्यसको आवाज सुन्दाखेरि नै मेरो गुजबमहरू आएको थियो र टेकहरूमा पनि धेरै नै त्यो फिल थियो होइन।
चेलो चेलोको चेलो फिल भयो,
राम्रो बनेको छ जहाँसम्म लाग्छ यो गीत हेरिसकेपछि।
मिहिनेत गरेको छौँ।
तर आफ्नो सिर्जनालाई फेरि पस्किँदाखेरि क्रिएटर अलिकति अल्छी हुने होइन र?
त्यो चाहिँ आफ्नो सहयोगी साथीहरू कस्तो छन् भन्नेमा भर पर्ने रहेछ क्या। जस्तो सागर लम्साल भाइले मलाई यसमा सामान्य तरिकाले गरौँ भन्ने तरिकाको मात्रै कुरा राखेको भएदेखि यो खै भाइले के कुरा ल्याएर गर्ने र भन्ने खालको ममा एक प्रकारको जोस जाँगर हुने थिएन होला। तर मभन्दा बढी एक्साइटेड के त्यो होइन त्यो दाइ होइन दा गरौँ होइन यो होइन दाइ यो यही हो दाइ गर्ने हो कि यो यसले खान्छ फाँड्छ तोड्छ के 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 होइन, उसले भयोभरको भाषा सबै त्यहाँ।
यो गर्नु पर्यो सर।
अनि जब म अलि थाकेर बसेको मान्छेलाई चाहिँ कसैले मलाई पछाडिबाट होइन दा अब समय आयो, अब गर्नुपर्छ, अब हुनुपर्छ, उठ्नुहोस् जाग्नुहोस् भन्ने टाइपको हौसला दिन्छ त म कसरी चाहिँ थाक्ने होइन। ओके ल, एकछिन म त अब सर्जक न परेँ, कसैले चाहिँ त्यो तरिकाको चाहिँ सपोर्ट रहेर चाहिँ ल अगाडि बढ्नुपर्छ, हामी सँगै जाउँ भन्ने खालको चाहिँ एउटा प्रोग्राम हुन्छ, सहमति हुन्छ भनेपछि त अभियसली मैले उठेर हिँड्नुपर्छ है, थाक्नुहुन्न।
र यो गीत साँच्चीकै हामी जेनेरेसन, नयाँ जेनेरेसनहरूको लागि नयाँ भर्सनमा मिठो आवाज आउँदैछ, सुन्नुहोला। मलाई यो दुवैजना हुनुहुन्छ, तपाईँहरूबाट चाहिँ मलाई गीत सुन्ने मन भयो, सायद त्यो दर्शकहरूको पनि माग हो। यो गीत थोरै थोरै गुनगुनाइदिनुको लागि अनुरोध गर्छु।
तिमी गएदेखि मलाई के के भो, यो फिमेल पार्ट हो है फेरि।
हो हजुर,
तिमीले सोच्नै सकेनौ अरूकै कुरा सुनेर हिँड्यौ
सकेनौ सुनेर हिँड्यो, मलाई कहिले बुझेनौ, मलाई कहिले बुझेनौ, तिम्रै मन बदलिएछ, तिम्रै मन बदलिएछ, मलाई राम्रो सोच्ने मन मैलिएछ, मैलिएछ, तिम्रै मन बदलिएछ।
तिम्रै।
Thank you.
Dialogue दाइ, डायलग त्यसमा कन्टिन्यू।
तिमीले साथ छोड्यौ भन्दा पनि संसार गोलो छ, घुमिरहन्छ भन्ने कुराले धेरै सताइरहेछ।
धेरै सताइरहेको छ।
गाह्रो छ हौ भाइ।
त्यहाँबाट दाइ, त्यहाँबाट जुन टिजरमा पनि आएको छ क्या त्यो तिमी।
मुटु दुखिसक्यो दाको त।
के फिमेलको डायलग के थियो? मिलनको डायलग?
गुनासो छैन कसैसँग केही भनी, हाँसेर बोल्न त तिमीले नै सिकायो र आँसु लुकाउनु पनि।
वाउ, यो गीत सुपर डुपर हिट रहोस्, किनभने अलरेडी हिट गीत अझै हिटमा बसोस्, ट्रेन्डिङ मान्छेको दिल दिलमा ट्रेन्डिङमा रहिरहोस्, हाम्रो यही कामना छ होइन?
Obviously.
Thank you, thank you very much.
Thank you so much Prabhatji. आज यति अझै छ बाँकी।
होइन, सकिएको छैन दाइ, हजुरको मुखारबिन्दबाट उहाँको फुलबुटे सारी अलिकति सुन्नु लाग्यो।
हजुर,
प्लिज प्लिज, मलाई एकदम खुसी हुन लाग्नेछ दा, प्लिज।
त्यो शब्द मिस्टेक हुन सक्छ है।
केही नो वरिज, एकदम केही छ, मलाई तर सुन्नु मन परिरहेको छ।
के अरे,
धेरै भर्सनमा आइसक्यो है, तपाईँलाई पनि टास्क दिन्छु म दाइको एउटा कुनै गीत सोचिराख्नुहोस् है।
फुल बुटे सारी सपक पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल हो।
पछ्यौरी
कान्छीको केसा कान्छीको केसा फिजारिएछ मैकोरी बाटी गरिदेऊ कि रेशमी
ठिक छ। बाटी गरिदेऊ कि रेशमी चुइठो ओढाइ घुम्टो, केटाको चाहिँ मोहनी रङ, यो चाहिँ मेरो
ओराई घुम्टो मोहनी रङमा भरिदिउ कि। शब्द अलिक सरी मिस।
मोहनी रङमा भुलाइदिउँ कि।
अब यो गीतले पनि के प्रुफ गर्छ भने यो गीत पनि पुरानो गीत हो नि त होइन। एउटा उत्कृष्ट चिज चाहिँ नि त्यसलाई अलिकति म्यानेज गर्न जाने भने सधैँ उत्कृष्ट हो के त्यो होइन। अघि मैले भने नि, कुनै सिर्जनाले सर्जक खोज्छ, कुनै सर्जकले सिर्जना खोज्छ क्या। अनि उत्कृष्ट सिर्जनाले उत्कृष्ट सर्जक नै खोज्छ क्या। तिम्रो मन बदलिएछ फुलबुटे सारीले मिलनलाई त्यसै खोजेको होइन कि, उत्कृष्ट सर्जक भएर नै उत्कृष्ट सिर्जनाले खोजेको।
एक्ज्याक्टली है।
Thank you so much, thank you.
मिलनजी, दाइको एउटा कुनै गीत,
दाको मैले पहिलेदेखि नै सुनेको गीत होइन, मलाई एकदम मनपर्ने दासँग
त्यो गीत अब तपाईँले रेकर्डिङ गर्न मन लाग्यो नि त भन्नु न।
होइन, त्यो चाहिँ अब दाको मर्जी भए होस्, त्यो सोच्नु सकिन्छ, दाले सोच्नु भयो भने होइन।
समय आउँछ, समय आउँछ। संसार गोलो छ भाइ, संसार गोलो छ, घुमिरहन्छ।
संसार ठुलो छ।
त्यही भएर चाहिँ जतिखेर दाको विषयमा म म्युजिक इन्डस्ट्रीमा जतिखेर म नेपाली म्युजिक इन्डस्ट्रीमा एन्टर गरेँ त्यति बेलादेखि नै त्यो गीत मैले सुनेर एउटा एक प्रकारको म त्यो गीतको एकदमै ठुलो फ्यान होइन। त्यो गीत एकदम मन परेको, बाटो मुनिको फुल हजुरको जुन मुभीको गीत रहेको छ। अलिकति कोसिस गर्छु ल शब्द तर पुरै याद नहुन सक्छ मलाई त होइन।
प्लिज प्लिज, म पछाडि सुन्नु।
तिमीलाई कुनै पल नदेखुमा यो मन डराउँछ
आँखा रसाउँछ
रसाउँछ,
तिमीलाई।
तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ।
र यो
धन्यवाद।
Thank you.
कस्तो रमाइलो लाग्दो रहेछ एउटा के अरे सङ्गीतमा खारिएकी गायिका होइन, अनि उसको आवाजमा आफ्नो सिर्जनालाई अलिक परिमार्जित रूपमा सुन्दाखेरि चाहिँ नि अर्कै फिल हुने क्या, रमाइलो लाग्दो रहेछ।
तिम्रो मन बदलिएछ।
मजा आउँदो रहेछ।
आज म कस्तो भइसकेँ।
आज हजुरको तारिफ मात्रै आइरहेको
म त्यही सोचिरहेको छु।
नो, तारिफ गर्न लायकको जे छ त्यसकै तारिफ गरिन्छ।
ठुलो कम्प्लिमेन्ट हो यस दाको मुखबाट मेरो लागि यो चिज आउनु भनेको, यो कुराहरू आउनु भनेको मेरो लागि एकदमै ठुलो एउटा कम्प्लिमेन्ट हो।
हामी किन पनि तारिफ गर्छौँ भने मिलनको स्वरमा हजारवटा मात्रै गीत होइन, होइन, यति धेरै गीतहरू बन्नुपर्छ होइन, जसलाई चाहिँ कि काउन्ट भन्दाखेरि पनि उत्कृष्टताको आधारमा चाहिँ हामीले भोलि सम्झिन सकौँ।
र म्युजिक इन्डस्ट्रीको लागि एउटा उदाहरणीय नामहरू हो मिलन नेवार अनि यस कुमार, होइन? यो नामहरूलाई हटाइदिने हो भने म्युजिक इन्डस्ट्रीमा कहाँ अपूर्ण नै हुन्छ इन्डस्ट्रीको, यो म्युजिक इन्डस्ट्रीलाई। त्यही कारणले एउटा पहिचान बनाइसक्नु भएको छ,
Thank you thank you.
यत्रो ठुलो compliment, thank you so much.
एउटा इतिहास बनाइसक्नु भएको छ तपाईँहरूले। र यो तिम्रो मन बदलिएछ भनेको छ, कसैको पनि मन नबदलियोस्, दर्शक श्रोताहरूको मन चाहिँ सधैँ उहाँहरूमा रहिरहोस् र नेपाली म्युजिक
Exact.
Obviously रहिरहोस्।
इन्डस्ट्रीमा रहिरहोस्।
र भोलि 4 बजे, भोलि फ्राइडे यानि श्रावण 1 गते बेलुकीको एकदमै शुभ दिन रहेको छ, श्रावण लाग्दैछ होइन, स्वस्थानी पनि पढिन्छ भोलिबाट I थिङ्क होइन।
शुभ दिन भोलिदेखि।
सो भोलि 4 बजे टक्क बले एन्टरटेनमेन्ट बाट चाहिँ यो युट्युब च्यानलबाट चाहिँ यो तिम्रो मन बदलिएछ गीत तपाईँहरूको समक्ष आउँदैछ। बाँकी दाले भन्नुहुन्छ।
र यो गीतमा भने जस्तै सबैको मन मुटुमा बस्न यो गीतले भने जस्तै एकअर्कालाई भन्नुपर्ने अवस्था नआओस्, तिम्रो मन बदलिएछ भनेर गएर सोध्नुहोस्, चित्त नबुझेको कुरा अगाडि राख्नुहोस्, आफ्नो माया हो होइन, दुःख सुख सेयर गर्नकै लागि त माया गरिएको हो नि।
अभियस
थर्ड पर्सनको कुरा नसुन्नुहोस्, सिधै जानुहोस्, क्लियर कुरा राख्नुहोस्।
के मिसअन्डरस्ट्यान्डिङ छ, बस्नु छेउमा बसेर हो भने हो, होइन भने होइन,
थर्ड पर्सनलाई
बरु एकछिन भुक्कर भुक्कर रुनु होइन, अनि
तिनै त्यसको कन्क्लुजन निकाल्नुहोस्।
थर्ड पर्सन हो, बरु एकअर्कासँग थप्पड हान्नुहोस्, जुत्नुहोस्, तर थर्ड पर्सनलाई बिचमा आउन नदिनुहोस्
टिस्युले
नदिनुहोस्।
होइन। एकअर्कालाई अँगालो मार्नुहोस्, गाली गर्नुहोस्, प्रश्न गर्नुहोस्, अनेक चारैतिरबाट तपाईँ प्रश्न गर्नुहोस्, अनि
लोकतान्त्रिक तरिकाले कुरा गर्नुहोस्।
तर तपाईँहरू बिचको मिसअन्डरस्ट्यान्डिङमा एउटा चोखो मायाको हत्या नहोस्।
Obvious.
Okay, thank you so much.
Thank you so much.
Thank you, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।